नमस्कार,
डाक्टर टाइसन भन्ने मान्छे तपाईँ हो मुछा घुमाएर?
मै हो टाइसन, भन्नुहोस्।
ए तपाईँ हो? के हो डाक्टर साहब, अब पाँच पाँच जनालाई पुरा प्लास्टिकमा बेरेर त पशुपतितिर लियो भन्छ, कुरो बुझेन मुछ घुमाएर।
मरेका बिरामीलाई पशुपति नलगेर कहाँ लानु त? सुकेधारा चक्रपतितिर लैजानु?
के हो डाक्टर साहब, अब पाँच पाँच जना मान्छे मरेछ, के भएर मरेछ जनता जान्न चाहन्छ। अब कोरोना लागेर मरेछ मुछ घुमाएर। तपाईँ डाक्टर हो कि कन्डक्टर हो?
हेर्नुहोस्, म भोक लागेर एकदम थकित भएर त्यहाँ क्यान्टिनसम्म खाना खान जान्ला। यो विषयमा म के बोल्न चाहन्न, मैले बोल्न मिल्दैन,
बोल्न मिल्दैन भनेर हुन्छ मुछ घुमाएर। तपाईँ डाक्टर नबोलेर कसले बोल्छ? कन्डक्टरले बोल्छ। तपाईँ आफ्नो टेन्सन गर्नुहुन्छ, उहाँ जनता भोक र रोगले मरिसकेछ, के खाले डाक्टर हो मुछ घुमाएर?
मैले केही बोल्न मिल्दैन, मलाई नबोल्नु भनेको छ, तपाईँले बुझ्नु पर्दैन? एकचोटि भनिसके थाहा हुँदैन।
जनतालाई भोकारी हो, जनतालाई भोकारी हो, जनतालाई भोकारी। शेरबहादुर देउवा पैसा जति ल्याउवा मै पनि खाइदिउँला, मै पनि खाइदिउँला, मै पनि खाइदिउँला, हो मै पनि खाइदिउँला। राम राम केपी प्रचण्ड बाम सबै मिली देखाए जनतालाई रित्तो घाम, रित्तो घाम। राम राम केपी प्रचण्ड बाम सबै मिली देखाए जनतालाई रित्तो घाम, जनतालाई रित्तो घाम, जनतालाई रित्तो घाम। राजा रानी सबै खाने जनताको बिरामी हो, जनताको बिरामी। राजा रानी सबै मिली खाने जनताको बिरामी हो, जनताको बिरामी। बन्द 3 दिनै बन्द जनतालाई भोकारी हो, जनतालाई भोकारी हो, जनतालाई भोकारी। शेरबहादुर देउवा पैसा जति ल्याउवा मै पनि खाइदिउँला, मै पनि खाइदिउँला, मै पनि खाइदिउँला, हो मै पनि खाइदिउँला।
हरि हरि।
त हामीलाई बताइदिनुहोस् त हाम्रो देशको के हालत भइरहेछ मोछा घुमाएर?
यो विषयमा म केही बोल्दिनँ, मलाई बोल्ने फुर्सद छैन।
त बोल्ने फुर्सद छैन भनेर हुन्छ? तपाईँ मन्त्री हो, तपाईँले बोल्नुपर्छ। यो रेकर्ड सब जनताले थाहा पाउनुपर्छ कि हाम्रो देशमा के भइरहेछ भन्ने कुरा।
हेर्नुहोस्, मेरो घरमा पाहुना आएर बसिरहेछन्, म यो विषयमा के बोल्दिनँ, मलाई डिस्टर्ब नगर्नु।
पाहुना आएर बसिरहेछन् भनेर हुन्छ तपाईँले? त देशमा यस्तो सङ्कट आइरहेछ, सब देश अरू देशको मन्त्रीहरूले के के गरिरहेछ, तपाईँ पाहुनाको पछि दौड्नुहुन्छ मोच घुमाएर।
हामीले के गरेका छैन, के भन्नुहुन्छ तपाईँ? हामीले के गरेका छैन?
देख्नु भए छैन मन्त्रीज्यू, पोखरा बजार काठमाडौँ बजार भन्ने मलाई थाहा थियो, अहिले पुरा कालो बजार भइरहेछ। लसुन प्याजको भाउ बढेको त जनताले बुझ्यो, अहिले मास्कको पनि भाउ बढिराखेछ, यो सेनिटाइजर हो कि के टाइजरको पनि भाउ बढिरहेछ, यसको बारेमा स्पष्ट जनतालाई बुझाइदिनुहोस् मोच घुमाएर।
यस विषयमा म केही बोल्दिनँ। मेरो घरमा पाहुना आछन्, चचुरा आछन्, साली आछन्, मेरो घरमा पाहुना आछन् भनेपछि मैले बोल्दिनँ भनेपछि तपाईँ जबरजस्ती गरेर पाउनुहुन्छ? मेरो घरमा पाहुना आउनु भएको छ, मलाई अहिले बोल्ने फुर्सद छैन, बुझ्नुभयो? फुर्सद छैन।
ल अब हेर्नुहोस्, यस्ता मन्त्री भयो भने देशमा विकास हुन्छ? थुक्क।